Welcome to Bull House Investment everyone. र आज फर्स्ट ट्रेडिङ डे रहेको थियो यो हप्ताको लागि र फर्स्ट ट्रेडिङ डे नै मार्केटले 46.33 पोइन्ट्सको चाहिँ डिक्रिमेन्ट दिएर बन्द भएको छ है। अलमोस्ट 1.64% को ड्रपमा आज मार्केट बन्द भयो भने 10 अरब प्लसको ट्रेडिङ भोल्युम चाहिँ आज मार्केटले दिएको छ है। अब मार्केटमा एकदमै अनएक्सपेक्टेड हैन न्युज एन्ड इभेन्ट्सहरूले गर्दाखेरि फलहरू आउने गर्छ कहिलेकाहीँ र त्यस्तै खाले इभेन्ट चाहिँ योपालि हामीले देखेका छौँ है। अब दुईटा कुरा छ, एउटा मेजर भनेको चाहिँ जुन हाम्रो इन्भेस्टमेन्ट कम्पनीजहरूले चाहिँ डिरेक्टली जुन जुन सेकेन्डरी मार्केटमा लिस्ट भइसकेको छ, मार्केटमा लिस्ट भइसकेको छ, भनौँ न हाम्रो नेप्सेमा लिस्ट भइसकेको छ, उनीहरूले चाहिँ डिरेक्ट ट्रेड गर्न नपाउने, किनबेच गर्न नपाउने भनेर उता लाइफ इन्सुरेन्सको जुन 4 लाख अराउन्ड कित्ता थियो एनआरएनको, त्यो बाई पनि क्यान्सल भएर उताको जुन हैन कट अफ प्राइस थियो त्यो पनि घट्यो हैन। सो यो कुराहरूले गर्दा एउटा इन्भेस्टमेन्ट कम्पनीजहरूमा चाहिँ हैन सेलिङ प्रेसर्सहरू हामीले देख्न पायौँ, जस्तै ENL मा पनि आइराखेको थियो, CHDC, NRN हैन, HIDCL, यस्ता यस्ता स्टकहरूमा अलिकति सामान्य हामीले ड्रप एउटा सेन्टिमेन्ट त्यसको देख्यौँ। अर्को भनेको अब राजा आउँदाखेरि सेन्टिमेन्ट के हुन्छ हैन, मान्छेहरूले अब कसरी लिन्छन् भन्ने खालको कुराहरू अब राजाको एकदमै तपाईँहरूले देखि नै हाल्नुभयो होला हैन, भिडभाड के कस्तो छ भनेर। यहाँनिर हामीले हेर्ने हो भने ओके, यहाँनिर पोस्टहरू चाहिँ त्यस्तो केही आइसकेको रहन्छ, तर हजुरहरूले फेसबुक, इन्स्टाग्राम, टिकटकहरू जस्तो सोसियल मिडिया साइटहरूमा हेर्नुभयो भने चाहिँ एकदमै नै अब ठुलो मास चाहिँ देखिन्छ त्रिभुवन एयरपोर्टमा है। सो त्यो कारणले गर्दाखेरि अब बेसिकमा भनेको हामीले टेक्निकल टुलहरूलाई फलो गर्नुपर्छ, तर टेक्निकल टुल सँगसँगै हामीले बेसिक नर्मल ट्रेडको लागि न्युज एन्ड इभेन्ट्सलाई पनि फलो गर्नु पर्यो र त्यो न्युज एन्ड इभेन्ट्सले जस्तै हैन न्युज भनेको के हो, इभेन्ट्स भनेको के हो। अब जस्तै न्युज भनेको अहिलेको लागि हाम्रो के छ, एक्ज्याक्ट न्युज भनेको सेभेनले चाहिँ यस्तो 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 गर्यो र हाम्रो इन्भेस्टमेन्ट कम्पनीजहरूमा चाहिँ एउटा रुल जस्तो भयो हैन। अर्को अब इभेन्ट भनेको के हो, अब राजाको यो जुन हैन भेला हुने या एउटा हैन चेन्जेस आउन सक्ने भनेको यो एउटा इभेन्ट भयो, अनएक्सपेक्टेड खाले भयो नि त सबैलाई हो। यस्तो कुराहरूलाई ट्र्याक गर्नु पर्यो। त्यसपछि यो कुराले गर्ने मार्केटमा देखिने सेन्टिमेन्ट के छ, मास सेन्टिमेन्टले कस्तो रियाक्सन दिइराखेको छ, यो कुरालाई पनि ट्र्याक गर्नु पर्यो। त्यो मास सेन्टिमेन्ट्सबाट आएको चाहिँ लिक्विडिटी कस्तो छ, त्यो लिक्विडिटीले कतिको भोलाटाइल बनाइराखेको छ बजारलाई है। सो यो कुराहरूलाई चाहिँ हामीले डिटेलली ट्र्याक गरेर आफ्नो रिस्क म्यानेजमेन्ट फ्याक्टरहरूलाई चाहिँ ट्र्याक गर्ने अनि त्यसपछि चाहिँ बाइङ सेलिङ डिसिजन बनाउँदा राम्रो हुन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले मार्केटको एनालाइसिस गर्ने हो भने है त। र टेक्निकल्ली के कस्तो पोजिसनमा छ मार्केट त्यसको बारेमा पनि हामी आज डिटेलली कुरा गर्ने नै छौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र हिजोको भिडियोमा हामीले इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गरेको छौँ है। यो चाहिँ फुल्ली टेक्निकलको मात्रै बेसिसमा छ र त्यो पनि भ्यालिड नै भइराखेको छ, किनभने मोस्ट अफ the सेक्टरहरूले चाहिँ सर्टन लेभलको इन्डिकेसन, जस्तै फाइनेन्स सेक्टरमा एउटा एम प्याटर्न बन्न सक्छ नेकलाइन ब्रेक गर्यो भने होइन, अरू पनि विभिन्न सबै सेक्टरहरूको बारेमा हामीले डिटेलली इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिस्कस गरेका छौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भने मजाले गएर हेर्न सक्नुहुन्छ सेक्टर वाइज एनालाइसिस है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, हजुरहरूले हामीलाई फेसबुकमा, यहाँनिर टिकटक पनि छ है, हाम्रो टिकटकमा पनि बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, टिकटकमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है त। ल अब कस्तो छ भन्नुहुन्छ भने मार्केटको डेली टाइम फ्रेम भन्दा अगाडि हामी आवरली टाइम फ्रेमतर्फ लागौँ। आवरली टाइम फ्रेममा चाहिँ स्टिल पनि हामी एउटा सपोर्टको एरियामा छौँ है। यो सपोर्ट हामीले अब अस्तिदेखि केही पनि चेन्ज छैन, हाम्रो सिमिलर चार्ट नै छ। यो सपोर्टबाट हामीले एउटा बाउन्स एक्सपेक्ट गरिराखेको, जुन बेला चाहिँ केही पनि न्युज थिएन, केही पनि इभेन्ट्सहरू आएको थिएन होइन, केसै कुराको असर बिना चाहिँ यो लेभलमा हामीले एउटा इम्पोर्टेन्ट सपोर्टको लागि चाहिँ हेर्न सकिराखेको थियौँ। अब यो एरियालाई सपोर्ट नमानिकन हामीले चाहिँ होइन मार्केटले चाहिँ इग्नोर गरेर तल आउने हो भने 2735देखि 45 को रिजनबाट एउटा बाउन्स एक्सपेक्ट गर्न सकिन्छ र त्यो बाउन्सले चाहिँ हाम्रो लगभग लगभग 2840 सम्मको रिजनलाई ब्रेकआउट दिन सक्दैन भने त्यस्तो अवस्थामा हामीले एक्जिट पोजिसन्सहरू पनि बनाउनु पर्छ र सेफर साइडलाई पनि हेर्नुपर्छ। सो दुईटै पर्सपेक्टिभबाट चाहिँ हजुरहरूले हेर्नु होला मार्केटलाई है त। ओके, ल अब हामी डेली टाइम फ्रेमतर्फ लागौँ है। र डेली टाइम फ्रेममा पनि हामीले हेर्ने हो भने त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन। एउटा ट्रेन्ड लाइन सपोर्टमा आएको छ, मार्केटको ओभरअल सपोर्टको रिजन जुन थियो एउटा साइडवेज मोमेन्टम मेन्टेन गरेर बसेको एरिया, त्यही रिजन आसपास देखिन्छ मार्केट होइन। सो ओभरअलमा ठिकै नै छ अहिलेसम्मको पोजिसन, तर यो न्युज एन्ड इभेन्ट्सले गर्दाखेरि चाहिँ ओभरअल मास सेन्टिमेन्ट्सले चाहिँ कस्तो रियाक्ट गर्छ भन्ने कुराहरू आज पनि हामीले अलिकति देख्यौँ। यसमा चाहिँ अलिकति मिक्स सेन्टिमेन्ट इन्भेस्टमेन्ट सेक्टरले पनि ल्याइदिएको छ होइन। सो यो कुरालाई चाहिँ हामीले इम्पोर्टेन्ट छ एकदम वाच गर्नको लागि है। सो नयाँ स्टकहरूमा एकदमै एग्रेसिभ इन्ट्रीको लागि भन्दा पनि आफूसँग रहेको स्टकहरू अलरेडी छ र एउटा प्रफिटेबल लेभलमा छ भने त्यस्तो स्टकहरूमा होइन प्रफिट बुकिङ कुन लेभलभन्दा तल जान्छ भने मैले गर्छु भनेर तपाईँहरूले सेट गर्नु पर्यो। होइन स्टेबल स्टकहरू छ मसँग, मजाले एभरेज गर्दै जान सक्छु भन्नुहुन्छ भने त्यस्तो स्टकमा होल्ड गर्न मिलि नै हाल्यो। र ट्रेडिङको लागि हेर्नुभएको एकदमै रिस्कवाला स्टकहरू छ, कतिपय low cap development bank, low cap hydro power, low cap micro finance होइन, त्यस्तो सेक्टरको स्टकहरू छ भने चाहिँ तपाईँहरूले स्ट्रिक्ट स्टप लसलाई पनि फलो गर्न सक्नुपर्छ। फन्डामेन्टल एकदमै स्ट्रङ रहेको स्टक, एउटा राम्रो बेस बनाएर बसेको जस्तै ब्याङ्किङ सेक्टर भयो होइन, त्यस्ता त्यस्ता सेक्टरहरूमा चाहिँ हजुरले एकुमुलेसन पर्सपेक्टिभबाट हेर्न सक्नुहुन्छ। किनभने ड्रप नै आउँदा पनि तपाईँलाई एकदमै म्यासिभमा पनि अब तपाईँले 5 to 7% ड्रपमा एकुमुलेट गर्नुहुन्छ भने धेरै ठुलो एकदमै म्यासिभली धेरै तल जाने स्पेस हुँदैन। तर low cap development bank, low cap finance होइन, अनि हाम्रो लो क्याप माइक्रो फाइनेन्स लगायत लो क्याप हाइड्रो पावरमै पनि त्यस्तो सेक्टरमा चाहिँ अलिकति तपाईँहरूले ध्यान चाहिँ पुर्याउनु पर्ने देखिन्छ। ओभरअल मार्केटको सेन्टिमेन्ट अब टेक्निकल मात्रै हेर्ने हो, न्युज एन्ड इभेन्ट्सलाई इग्नोर गर्ने हो भने चाहिँ राम्रो स्पटमा छ, बाइङ जोन 1मा आएको देखिन्छ नेप्से चाहिँ है त। इन्डिकेटरतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9813970059 चाहिँ हाम्रो नम्बर रहेको छ। मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ 9813970059 है त। ओके, अब इन्डिकेटर्सहरूमा के छ त? 53 को लेभलमा छ आरएसआईको मोमेन्टम, 60 को लेभलभन्दा डाउन छ है अलिकति। अब आज सेलिङ प्रेसर्सहरू पनि कन्टिन्युस सेलिङ प्रेसर्स आएको कति दिन भयो हामीसँग भन्नुपर्दा 5 दिन भयो होइन। सुरुमा 75 पोइन्ट, जस्तै यो दिन 75 पोइन्ट्स बढ्यो, त्यसपछि कति 13 अङ्कले घटेको थियो कि क्या हो, त्यसपछि हाम्रो नेक्स्ट डे 30, त्यसपछि 25 र त्यसपछि अस्तिको लास्ट ट्रेडिङ डे 2.7 र आज हेर्ने भने 46.33 पोइन्ट्स भनेपछि एकदमै म्यासिभ फलमा छ मार्केट। त्यो कारणले गर्दा अब अनब्यालेन्स भोल्युमदेखि लिएर एकुमुलेसन डिस्ट्रिब्युसनदेखि लिएर होइन मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले पनि अब भोलि पनि सेलिङ सिग्नल आयो भने यहाँनिर सेल सिग्नल भ्यालिड बनाउने चाहिँ देखिएको छ। भनेपछि ओभरअलमा चाहिँ सबै इन्डिकेटर्सहरूमा अहिलेसम्म चाहिँ एकदमै प्यानिक हुनुपर्ने अवस्था छैन, तर भोलि पनि यदि मार्केटमा यस्तै प्यानिक सेलिङहरू आउन थाल्यो 2760 को रिजनलाई पनि मार्केटले जोगाउन सक्दैन होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् 20 दिनको मुभिङ एभरेज भन्दा पनि तलै जान्छ भने चाहिँ क्यासलाई पनि अलिकति प्रायोरिटीमा दिनुपर्छ। त्यस्तो देखिएन भने अहिलेको लागि हाम्रो मोमेन्टम माथि राइज आउँदै गर्दा टार्गेट लेभल 1 भनेको 2840 सम्मको हामीले सेट गर्न सकिन्छ है त। ल, मार्केटको बारेमा हजुरहरूले बुझिहाल्नुभयो, टेक्निकल टुललाई मात्रै फलो गरेर भएन, इन्डिकेटर्सहरूलाई मात्रै फलो गरेर भएन, न्युज एन्ड इभेन्ट्स, त्यसको भोलाटिलिटी, त्यसको मास सेन्टिमेन्ट्स होइन, त्यसको फ्लक्चुएसन्सदेखि लिएर सबै कुराहरूलाई चाहिँ हजुरहरूले ट्र्याक गरेर अगाडि बढ्नु पर्यो है त। र अब अर्को भनेको हाम्रो ओभरअल आजको सब इन्डेक्सहरू ट्र्याक गरौँ। फाइनेन्स सेक्टर 1.8% घटेको छ आज। अर्को भनेको हाम्रो सबैभन्दा धेरै घटेको इन्भेस्टमेन्ट र हाम्रो अदर सेक्टर है। इन्भेस्टमेन्टको त कुरा हजुरहरूले थाहा पाइहाल्नुभयो। अर्को अदर सेक्टर पनि माथि नै थियो, एचआरएल, एनआरआइसी जस्ता स्टकहरूमा अलिअलि ड्रप आएको छ। एचआरएलमा नर्मली छ, एनआरआइसीमा अझै धेरै ड्रप आएको देखियो आज। र दुईटा स्टक सिएचएल र लक्ष्मी लघुवित्त सेम पोजिसनमा छन्। 217वटा स्टकहरूमा चाहिँ हामीले गिरावट पाएका छौँ भने 24वटा स्टकहरूमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है। टप गेनर्सको कुरा गर्ने भने जिएमएलआईमा एकदमै गजबको गेम भइराखेको थियो, हजुरहरूले हेर्नु नै भयो होला। नेगेटिभबाट पोजिटिभ आजै किन्नेलाई त ठुलो नाफा भयो होला। धेरै किता त पाइएको थिएन लो रिजनमा, सर्टेन अलिअलि 50, 60, 70, 100 त्यतिसम्मभन्दा माथि त पाइएको थिएन त्यो एकदमै लो रिजनमा चाहिँ है। अनि एसजेसिएलमा पनि 3%, डोल्टीमा पनि 3.3, बिएनएचसी, लक्ष्मी लघुवित्त, आइएचएल लगायतका स्टकहरू। सेकेन्ड पेजमा जाने हो भने सेकेन्ड पेजमा पनि ओके स्टकहरू छन्, तर 0.87% बढेको स्टकहरू रहेछ है। यहाँ चाहिँ हाम्रो पनि एउटा स्टक परेको रहेछ, तर एकदमै कम बढेको छ आज। उपकार लघुवित्त नेगेटिभ 10%, ओहो प्ले भइराखेको स्टकहरूमा यस्तै हो। सिन्धुमा पनि नेगेटिभ 10, आरएजिसिएल पनि नेगेटिभ हानेको छ 10% चान्चुन। समाज लघुवित्त, लाइफ इन्सुरेन्स कर्पोरेसन यसकै हो, एनआरएनले किन्न नपाएको है। एसएमजेसी 5%, डिएलबिएस, इएनएल, एमएमकेजेएल, एमएचएनएल जस्ता स्टकहरूमा म्यासिभ ड्रप छ। आजको टप 10 टर्नओभर स्टकहरू ट्र्याक गर्ने भने एचआरएलमा 1 अरबभन्दा माथिको ओभरअल ट्रेडिङ भोल्युम आएको छ, जुन एकदमै म्यासिभ हो है। अनि एनआरआइसीमा पनि लगभग लगभग 60 करोड जतिको ट्रेडिङ भोल्युम आएको छ, जुन पनि एकदमै ठुलो नै भोल्युम भन्नु पर्यो। एनआरएनमा 55 करोडको भोल्युम छ, जिएमएलआईमा पनि 45, सिएचडिसीमा 30, जिएचएलमा 26, वरुणमा 17 करोड, सिन्धुमा 16.8, एचपिपिएलमा 16.6 र एनएबिबिसीमा पनि 15.9 करोडको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको छ भने आज टोटल टर्नओभर भने 10 अरब प्लसको आएको देखिन्छ है त। ल न्युजहरू के छ त? प्रि ओपन सेसनको न्युज छ एउटा, अरू केही चेन्जेस छ त त्यस्तो हामीले हेरौँ। एक अङ्क जतिले बढेको थियो, त्यसपछि भनेको मेजर चेन्जेस खालि न्युजहरू केही पनि देखिँदैन है यहाँ। पूर्व राजाको चाहिँ अब पोखराबाट काठमाडौँ आउने भन्ने कुरा भयो। अरू हामीले हेर्ने भने नर्मल न्युज नै देखिन्छ है, अरू केही पनि छैन। र आजको ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ? नासा सेक्युरिटिजबाट आज अलिकति सेलिङ धेरै रहेछ। ल हामीले नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। 45 नम्बरको बाइङ सेलिङ लगभग सिमिलरै छ, सानी सेक्युरिटिज पनि सिमिलरै देखियो। मेजर चेन्जेस कुनै ब्रोकरमा छ भने त्यसलाई चाहिँ ट्राई गरौँ है हामीले। ल श्री कृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28मा हामीले मेजर चेन्जेस देख्यौँ होइन, बाइङ राम्रो रहेछ र अर्को 44को सेलिङ धेरै रहेछ है। सो यसलाई पनि ट्राई गरौँ। अरूको त हामीले लगभग लगभग नर्मलै पायौँ है, 28, 31, 36, 32, ओके अरूमा चाहिँ नर्मलै छ। सो 58, 28 र 44लाई चाहिँ एकचोटि हामीले ट्राई गरौँ है। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। 58को के छ? एनआरएन किनेको छ 1,26,000 किताब भने बेचेको छ 79। एलआइसिएनमा ठुलो सेल दिएको रहेछ 56,000 जतिको। जिएमएलआई 28,000 किताब बेचेको छ। एचआरएल, एचपिपिएल जस्तो स्टकहरू चाहिँ किनेको देखिन्छ 58ले आज। 28 नम्बरको के गरेको छ श्रीकृष्ण सेक्युरिटिजले भन्दा एनएमबिबिसी किनेको छ 24,000। ओके एचआइडिसिएलको प्रमोटर किनेको रहेछ है अलिकति धेरै 12% जति। एनएबिबिसी बेचेको पनि छ यता 24,000, 25% टोटल सेल्सको है। सो आइजिआई, सिएचसिएल जस्तो स्टकहरू चाहिँ आज बाई गरेको रहेछ 28ले। 44को के छ त? हामीले 44को हेर्ने हो भने एनआरआइसी बेचेको छ, सिएचडिसी, एचआरएल बेचेको छ, सबैभन्दा धेरै एचआरएल नै किनेको रहेछ र आरएनएलआई पनि किनेको छ 52,000 युनिट्स है। ल मेजर ब्रोकरहरूको पनि त्यस्तो हामीले इन्भल्भमेन्ट केही होइन पार्टिकुलर चाहिँ देखेनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ अब त्यसको बारेमा हामी डिस्कस गरौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ल अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। एमइएलको 1 इयरको होल्डिङ भन्नुभएको रहेछ। ल 1 इयरमा जाउँ हामी, त्यसपछि एमइएल मोदी इनर्जी लिमिटेडमा के छ हेरौँ है त। 16 नम्बरको छ 1,58,000 युनिट, 310को एभरेज रेट छ है। Thank you for daily valuable advice भन्नुभएको छ, you are welcome, thank you so much for good comments है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand श्रेष्ठजी हजुरलाई। सो एचआइडिसिएलको हेरिदिनुहोस् न भन्नुभएको छ। एचआइडिसिएलको बारेमा अब इन्भेस्टमेन्ट कम्पनीहरूको बारेमा हजुरहरूले देखिहाल्नु भयो होइन के कस्तो कुराहरू आइराखेको छ। अब इन्भेस्टमेन्ट ओभरअल सेक्टरलाई नै गाह्रो पऱ्यो नि त्यो कुराले गर्दा। अनि 270सम्म टेस्टहरू आउन सक्छ। त्यसपछिको फ्लक्चुएसन्समा चाहिँ 295को ब्रेकआउट दिएन भने सर्ट टर्मको लागि एक्जिट पोजिसन्स हेर्न मिल्छ है। This channel helps alert भन्नुभएको छ, thank you so much हजुरलाई है त। आइजिआई र जिएचएल के होला भन्नुभएको छ। आइजिआईमा के छ? आइजिआई चाहिँ तपाईँले मिड टर्मको लागि राख्न नि मिल्ने हो। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 610सम्म आउन सक्छ, 680सम्मको टार्गेट बस्न सक्छ यसमा होइन। जिएचएलमा के छ? जिएचएलको पनि पोजिसन ठिकै नै छ। अब टेस्ट आयो अलिकति भने यो लेभलसम्म हो, होइन भने राम्रै भोल्युमको कारोबार देखिरहेको छ अहिलेसम्म होइन। Buying side selling side equal नै छ छनको लागि। ओभरअलमा रिस्क लिने हो भने 275 सस्टेन गरेन भने एक्जिट गर्ने, 320सम्मको नेक्स्ट टार्गेट बस्न सक्छ है। 310देखि 15 हो, त्यही राउन्ड अफ फिगर समात्नु होला। Thanks, good analysis भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स शिशिर सूर्यवंशीजी। नमस्कार सर भन्नुभएको छ, नमस्कार श्वेताजी हजुरलाई है। एमइएचएलको टार्गेट सर भन्नुभएको छ। एमइएचएलको टार्गेटको कुरा गर्ने भने टार्गेट लेभल 1 भनेको 620 हो, टार्गेट लेभल 2 भनेको 660देखि 70सम्म हुनसक्छ है। अहमदजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। एनएचपिसीको हेरिदिनु न सर भन्नुभएको छ। ओहो यो त पुरै एकदमै साइडमा बसेको रहेछ, ब्रेकआउट पछि राम्रो र्याली क्यारी गर्न सक्छ है। यो लेभल ब्रेकआउट भयो तर नेक्स्ट डे सस्टेन गर्न सकेन, तर यो लेभल ब्रेकआउट भयो नेक्स्ट डे पनि सस्टेन गरेर त्यो क्यान्डललाई चाहिँ होइन with very good volume dominate गर्छ भने राम्रो हुन्छ। 280सम्मको टार्गेट हुन्छ। टार्गेट 1 240को एरिया छ भने 280 भनेको तपाईँको लागि टार्गेट लेभल 2 छ एनएचपिसीमा है त। एचआरएलको बाई सेल भन्नुभएको रहेछ। एचआरएलमा बाई गर्ने हो भने 1000को स्टप लस राख्नुपर्छ। सिमिलर रिजनमा बाई गरेर 1120देखि 50को चाहिँ तपाईँको फर्स्ट टार्गेट छ है।
सर आरएनएलआई एन्ड एनआइसिएल हेरिदिनु न लङ टर्म भन्नुभएको छ। एनआइसिएलले आज कति 15% दिएको छ होइन। आरएनएलआईमा पनि ठिकै छ ओभरअलमा होइन, डबल बटम लागेको देखिन्छ, एउटा टेस्ट आइराखेको देखिन्छ, नर्मल छ। 550सम्म आयो भने राम्रो किन्नको लागि 600को इनिसियल टार्गेट छ है। ल एनआइसिएल पनि कम्प्लिट पुरै नै एउटा साइडवेज मोमेन्टम दिएर बसिराखेको छ, पुरै यसरी साइडवेज प्ले भएको देखिन्छ। 1050को तपाईँको लागि टार्गेट लेभल 1 छ, टार्गेट लेभल 2 भनेको 1150। अब आज यसको बोनस डिभिडेन्डहरू अनाउन्स गरेको थियो, बाइङमा 3 4 5 यसै नर्मल छ, यता पनि सिमिलरै छ है, 2 3 5 ठिकै छ, नर्मलै छ। एचआरएल सर भन्नुभएको छ, एचआरएल मैले मेन्सन गरिहालेँ, गुड भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। Thank you sir. NGPL भन्नुभएको कि है, एनजिपिएलको हेरौँ है त ल। एनजिपिएलमा पनि ठिकै नै छ, 275 माथि बसुन्जेल त्यति आत्तिनु पर्ने खालको अवस्था छैन। इनिसियल्ली नै 330 सम्मको टार्गेट राख्न मिल्छ है। माइनर रेसिस्टेन्स भनेको 300 सम्मको देखिन्छ। Being your close group member, it's our honor to make a good money with full risk management. Lots of love. Thank you, brother. Lots of love and take care. We have to walk a long way भन्नुभएको रहेछ। Thank you so much हजुरलाई फर भेरी गुड कमेन्ट है। ठिकै छ, एकदमै क्यालकुलेटेड रिस्क लिनै पर्छ है, जुनसुकै पाराको ट्रेडर भए पनि। अब कि त एकदमै ह्युज म्यासिभ मनी छ होइन, एकदमै अब त्यो लेभलको पैसा छ भने त ठिक छ, रिस्क म्यानेजमेन्ट फ्याक्टरहरू पनि आउँदै गर्छ, तर मैले प्ले गराउने हो भनेर हिँड्न सकिन्छ। त्यस्तो होइन भने चाहिँ एकदमै क्यालकुलेटेड रिस्कमा चल्न सकेन भने गाह्रो पर्छ। जस्तै यो बेला अब हामीले होइन स्टक नै मेन्सन नगरौँ अहिले, यो टपमा एक्ज्याक्टली अन this top हामीले एउटा स्टकबाट चाहिँ 50% आउट गरेको थियौँ, स्टिल 50% हामीसँग बाँकी छ, तर त्यो स्टकले त्यति ठुलो ड्रप चाहिँ दिइसकेको छैन होइन। तर क्यास म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। यो लेभल भनेको एउटा पोसिबल, यो जुन बढ्यो नि होइन, यो बढेको दिन भनेको एकदमै पोसिबल चान्सेस थियो नि त, यो त क्लोजिङ आवरमा त पछि आएर घट्यो होइन, तर एकदमै पोसिबल चान्सेस थियो। त्यही पनि हामी चाहिँ आफ्नो टार्गेट पुगेपछि चाहिँ केही नभए पनि 40 to 50%सम्म होइन, टार्गेट त यो लेभलमा पुगेको थियो त्यो स्टकको, तर यो लेभलसम्म पुग्दाखेरि हामीलाई लगभग 27 देखि 30% दिइसकेको थियो क्विकली, त्यही भएर हामीले बुक गरेको थियौँ। सो त्यही भएर क्यास म्यानेजमेन्ट चाहिँ एकदमै प्रायोरिटीमा राख्नुपर्छ है तपाईँहरूले पनि। युपिसिएलको टार्गेट हजुर भन्नुभएको छ, युपिसिएलको टार्गेट 1 भनेको 340सम्म बस्न सक्छ है। जिबिबिएल जेएफएलको बाई टार्गेट प्लिज भन्नुभएको रहेछ। जिबिबिएलको लागि तपाईँको लागि बाइङ जोन 1मै छ है, 440 बिल आयो भने झनै राम्रो बाइङको लागि, सरी 440 होइन 400 चाहिँ रहेछ है, 400 बिल आयो भने राम्रो बाइकको लागि। जेएफएलको बाइङको लागि, जेएफएल बाइको लागि हेर्दै हुनुहुन्छ भने 530तिर आएर सस्टेन गर्छ भने लिनुहोस्, और 600को ब्रेकआउट पछि लिनुहोस्। टार्गेट भनेको 750को हुन्छ, स्टप लस यही रिजन हुन्छ, यता लिनुभयो भने चाहिँ स्टप लस 400को बस्छ है त। Yogendra Mishraji thank you so much for love reaction है। युपिसिएलको बारेमा हल्का भनिदिनु न भन्नुहुन्छ, एसएचइएल र युपिसिएल। एसएचइएलको लागि टार्गेट 1 280, टार्गेट 2 325 to 30को रिजन देखिन्छ। युपिसिएलमा के छ? युपिसिएलमा पनि पुरै नै साइडवेज मोमेन्टम देखिन्छ, एकदमै एग्रेसिभ मोमेन्टमहरू पनि देखिएको छैन। 320को रिजन भनेको यसको लागि टार्गेट 1 हो, टार्गेट 2 भनेको 345को एरिया देखिन्छ है त। एलइसीको बारेमा पनि भनिदिनु न सर भन्नुभएको रहेछ। एलइसीको के छ त? एलइसीको पनि मोमेन्टम ठिकै नै छ, एकदमै सार्प प्राइस आएको रहेछ एक दिन होइन, म्यासिभ भोल्युमले फेरि त्यो रिजनलाई टेस्ट गर्न आएको छ आफ्टर नियरली अ विक होइन। टार्गेट लेभल 1 240को हुन्छ, टार्गेट 2 भनेको 260को देखिन्छ एलइसीमा है। एमएनबिबिएल एन्ड एनएचएल बिएसएलको buy and sell target sir भन्नुभएको छ। मुक्तिनाथ किन्न चाहनुहुन्छ भने अब स्टप लस 365को राख्ने, 390देखि 400को फर्स्ट टार्गेट र 420को सेकेन्ड टार्गेट छ। एनआइसी एसिया लघुवित्तको बारेमा कुरा गर्नुहुन्छ भने फर्स्ट इनिसियल टार्गेट तपाईँको 740, सेकेन्ड टार्गेट भनेको 880सम्मको हुन्छ है त। RLFL AKPL new buying zone sir भन्नुभएको छ। आरएलएफएलको लागि बाइङ जोन भनेको सेम हो, नो एनी चेन्जेस, 540तिरको छ, 480को कम्पलसरी स्टप लस लगाउनै पर्छ यदि तपाईँले सर्ट टर्म बाईको लागि हेर्दै हुनुहुन्छ भने। एकेपिएलको लागि पनि ठिकै नै छ ओभरअल कन्डिसन, बाइङ जोन 1 भनेको 225देखि 35को एरिया आए ठिकै छ, स्टप लस 210को एरिया छ भने टार्गेट 1 260, टार्गेट 2 285 है। केडिएलको लङ टर्म टार्गेट हेरिदिनु न भन्नुभएको छ। केडिएलको लक इन पिरियड खुल्न कति टाइम छ त्यो चाहिँ याद गर्नु होला है, तपाईँहरूले आफैले हेर्नु होला। लङ टर्मको लागि टार्गेट 1400सम्मको बस्न सक्छ है। वरुणको ब्रोकर होल्डिङ र टार्गेट भन्नुभएको छ। वरुणको टार्गेट केही चेन्जेसै छैन, हिजो मैले जतिको टार्गेट दिएको थिएँ त्यही छ।
ल वरुणको हामीले एक वर्षको होल्डिङ हेरिदिउँ है, के छ। 58को छ 3,40,000 किता है त। 560 हो, 560को टार्गेट पुगोस्, त्यसपछि अर्को टार्गेट हेरौँला है। आरएफपिएल एन्ड एसपिसीको एनालाइसिस प्लिज भन्नुभएको छ। आरएफपिएलमा अलिकति समय बाइङको लागि त्यस्तो बेटर पनि छैन, 860देखि 900को टार्गेट बस्छ होइन। एसपिसीमा के छ? एसपिसीको लागि बाई गर्ने हो भने 580तिर आयो भने राम्रो हो यो स्टकको लागि। 640को फर्स्ट टार्गेट, 700को सेकेन्ड टार्गेट है। टिपिसीको ब्रोकर होल्डिङ एनालाइसिस प्लिज भन्नुभएको रहेछ। टिपिसीको 34सँग छ 1,06,000 किता है। ल टिपिसीको लागि ठिकै नै छ बाइङको लागि, बाइङ जोन 1मा छ, 520को स्टप लस, 640को फर्स्ट टार्गेट, 680देखि 700को सेकेन्ड टार्गेट है। एनजिपिएलको full analysis with broker holding हेरिदिनु न भन्नुभएको रहेछ। एनजिपिएलको मैले मेन्सन गरि नै हालेँ होइन, ब्रोकर होल्डिङ चाहिँ के रहेछ हेरौँ है त। 1 इयरको हामीले ब्रोकर होल्डिङ हेरौँ एनजिपिएलमा 34 नम्बरसँग छ 2,70-80,000 किता जतिको होल्डिङ रहेछ है। गुरु एएलबिएसएललाई एमएलबिबिएल और एसिएलबिएसएल, एमएलबिबिएलमा कस्तो छ अवस्था हेरौँ है। एमएलबिबिएल अब ट्रेडको लागि हो भने मात्रै हेर्न सकियो है, इन्भेस्टमेन्टको लागि अलिकति अहिले ठिक देखिनँ। फन्डामेन्टल यताउता की रेसियोहरू पनि ठिकै हो, तर जस अहिलेको लागि चाहिँ नर्मलै छ। एसिएल बिएसएलमा चाहिँ समहाउ बेटर पोजिसन्स बन्न सक्छ, यदि 1150 माथि नै बस्छ भने लिन मिल्यो। 1300को फर्स्ट टार्गेट छ तपाईँको लागि, 1480को सेकेन्ड टार्गेट है। सर नमस्ते, एचडिएलले मोमेन्टम क्यारी गर्यो भने कतिसम्म पुग्ला टार्गेट 1 2 प्लिज भन्नुभएको रहेछ। एचडिएलको गुड मोमेन्टम क्यारी गर्दा टार्गेट लेभल 1 भनेको 1400देखि 1400 लगभग 80सम्मको छ, टार्गेट लेभल 2 भनेको 1700सम्मको पनि हुनसक्छ है त। माइक्रो फाइनेन्समा 700 रेन्जको स्क्रिप्ट, 700को रेन्जको स्टकहरू मैले हेरेको छैन, मलाई एक्ज्याक्टली याद भएन। स्टक तपाईँले राख्नुभएको छ लिस्ट आउट गरेर भने you can comment होइन, त्योबाट चाहिँ बरु हेर्न सकिन्छ है। नभए अब यहाँ गएर लोएस्ट त्यो हेर्न अलिकति टाइम लागिहाल्छ, ठिक छ है त। न्यादीको ब्रोकर होल्डिङ भन्नुभएको छ, न्यादीमा के छ? न्यादीको हामीले 1 इयरको हेर्ने हो भने 41सँग देखिन्छ 1,03,000 किता है त। एनएफएसको बाई चाहिँ हेरिदिनु न, thanks भन्नुभएको रहेछ, you're welcome है। एनएफएसको लागि त अब बाइङ छ भने के गर्न सकियो भन्नुहुन्छ भने स्टप लस तपाईँहरूको लागि 700को रिजनलाई सेट गर्न मिल्छ। अब राइजमा जाँदाखेरि चाहिँ तपाईँको 785को रिजन ब्रेकआउट दिएन भने एक्जिट गर्ने, दियो भने चाहिँ 840को नेक्स्ट टार्गेटमा हजुर बस्न सक्नुहुन्छ। सानिमा और ADBL which is good for buy हजुर भन्नुभएको छ। मलाई चाहिँ अस्ति पनि मैले मेन्सन गरिदिइहालेँ, यो दुइटामा सानिमा ठिक लाग्छ है। एचआइडिसिएलको एलइसीको मैले दुइटै भनिहालेँ, एचडिएलको पनि मैले भनिहालेँ होइन। सासको मिड टर्म टार्गेट र एसपिसीको भन्नुभएको रहेछ। दुइटै तपाईँले हेरेको स्टकहरू फन्डामेन्टल एकदमै नै गुड स्टकहरू, बेस्ट नै भन्न मिल्छ है। फन्डामेन्टल एकदमै राम्रो स्टकहरू छ, टेक्निकल्ली पनि ठिकै पोजिसनमा छ। टार्गेट 1 550 to 60को रिजन राख्न सकिन्छ है। एसएचपिसीमा के छ? ल एसएचपिसीको ओभरअल मोमेन्टमको कुरा गर्ने भने ठिकै छ, साइड मोमेन्टममा छ। टेस्ट आउन सक्छ यो स्टकमा स्टिल पनि 470 to 80को रिजन, तर साइडवेज मजाले बसिराखेको छ। टार्गेट लेभल 1 530देखि 40को छ भने टार्गेट लेभल 2 600सम्मको देखिन्छ। एचआरएलको होल्ड र सेल सर भन्नुभएको रहेछ। एचआरएलको मैले अघि नै मजाले भनिसकेँ। भोलि कुन स्टक कुन सेक्टर किन्दा हुन्छ? अब लङ टर्म जाने हो भने लाइफ इन्सुरेन्स, नन लाइफमा पनि छन्, ब्याङ्किङ सेक्टर, यस्तै सेक्टर हेर्दा राम्रो है। जिएमएफबिएसको बाई छ, तनाव दियो के गर्दा ठिक होला भन्नुभएको रहेछ। अब जिएमएफबिएसमा साइड मोमेन्टमै छ, स्टप लस पनि हिट गरेको रहेनछ है। 1870को टार्गेट लेभल 1 छ, टार्गेट लेभल 2 1960को छ है अहिलेको लागि पनि। नमस्कार सर, इन्भेस्टमेन्ट कम्पनीहरूमा न्युजको कारणले अलि प्यानिक दियो। एनआरएन मेरो 1500तिरको बाइक छ, के गर्दा ठिक होला भन्नुभएको छ। नमस्कार है। अब यो न्युज एन्ड इभेन्ट्सले त्यस्तो असर गर्नुपर्ने खालको न्युज पनि होइन हुनको लागि होइन, बाईभन्दा अलिकति तलतिर आएको रहेछ। 1550 to 60को रिजनको टेस्ट गरेर सस्टेन गरेन भने चाहिँ त्यसपछि एक्जिट पोजिसन हेर्नु होला, होइन भने चाहिँ 1400सम्म टेस्ट आउनु चाहिँ नर्मलै देखिन्छ, तर राइज जाँदाखेरि 1560 तोडेन भने एक्जिट पोजिसन बनाउनु मिल्यो है। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much for love reactions. Sujan साकेजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त।
र हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। You can contact us 9813970059 मा है त। Happy trading.